हात मिलाएको।
हजुर नमस्कार नमस्कार।
त्यो झन्डालाई अलिक
अहिलेको मुलुकमा जुन परिस्थिति छ,
परिचय दिएर भन्नु।
म केशवबहादुर थापा मगर, केशव सूर्यवंशी, केशवबहादुर थापा मगर, केशव सुर्यवंशी।
पाउनु पाउनु, फेरि फेरि भन्नु त।
म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट म उम्मेदवार छु र अहिले चुनाव चिन्ह मेरो चाहिँ हात मिलाएको हो। योभन्दा पहिला 79मा पनि म उम्मेदवार थिएँ र अहिले देशमा जुन परिस्थिति, देशले जुन अवस्था भोगिराखेको अवस्था छ, त्यसमा एउटा राष्ट्रिय जिम्मेवारी र राष्ट्रिय समर्पण सहितको र एउटा अनुभव प्राप्त नेतृत्व देशमा आवश्यक छ, जसले चाहिँ मुलुकलाई चाहिँ एउटा अग्र दिशामा लैजानलाई एउटा आफ्नो अनुभवको प्रयोग गरोस्, आफ्नो दृष्टिकोणको प्रयोग गरोस् र आफ्नो चाहिँ उदारताको पनि प्रयोग गरोस्। त्यो खोजीको क्रममा चाहिँ हामीले त्यस्ता पात्रहरूलाई पनि सघाउने र चाहिँ आफूले पनि त्यसलाई चाहिँ अग्रसरता लिने एउटा मूल उद्देश्य साथ यहाँ हाम्रो चाहिँ उम्मेदवारी परेको छ। म त्यसमा चाहिँ क्षेत्र नम्बर 2 रूपन्देहीको प्रत्यक्ष।
यसभन्दा अगाडिको चुनावमा पनि तपाईँ गठबन्धनबाट यहाँबाट उम्मेदवार हुनुभएको थियो होइन, त त्यतिखेर चाहिँ पराजय भोग्नु भएको थियो। यसपालि चाहिँ प्रतिस्पर्धी कस्तो हुन्छ तपाईँहरूको यहाँको प्रतिस्पर्धा?
होइन, यस्तो भयो, त्यो बेलामा खास म राष्ट्रिय जनमुक्ति पार्टीकै तर्फबाट सिङ्गलै उम्मेदवार थिएँ। परिस्थितिले एउटा गठबन्धनको समर्थन प्राप्त हुने अवस्था बन्यो होइन, र त्यो जित र हारको परिस्थिति एउटा प्राविधिक रूपमा गएर टुङ्गिए तापनि हामीले त्यो जिम्मेवारीबाट भागेका छैनौँ र यो 82 साल चाहिँ हाम्रो लागि निर्णायक हुन्छ। केही नयाँ सोच्नेको लागि निर्णायक हुन्छ, नयाँ गर्न चाहनेको लागि निर्णायक हुन्छ, केही ठुलो कुरा गर्नेको लागि निर्णायक हुन्छ। यो हिसाबले हेर्दा अनुभवबाट प्राप्त भएर असफल साबित भएकाहरू वा असक्षम साबित भएकाहरू टेष्टेडहरूलाई अब जनताले किनारा लाएर नयाँ सम्भावनाको खोजी गर्नुपर्छ भन्ने परिस्थिति निर्माण भइरहेको अवस्था छ र हामी यसमा चाहिँ को कसको पक्षमा छ भन्ने कुरा क्रमशः बिस्तारै यो माहौलले, एजेन्डाले निर्धारण गर्नेछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
को प्रतिस्पर्धी तपाईँको?
होइन, प्रतिस्पर्धामा रहने सबै साथीहरू प्रतिस्पर्धी नै हो होइन। कसैले चाहिँ भनेको भरमा चाहिँ एउटा व्यक्तिले अब ब्याङ्कमा खातामा पैसा जम्मा गरे जस्तो, मसँग यति छ भने जस्तो जनताको चाहिँ ऊ कसैले त्यो गर्न सक्दैन। हेर्नुहोस्, अब एजेन्डाको बहस हुन्छ, दृष्टिकोणको बहस हुन्छ, समर्पणको बहस हुन्छ र भोलि अनुभवको कसीमा चाहिँ सबै उम्मेदवारको विश्वसनीयताको माथिको पनि एउटा बहस हुन्छ। त्यसैलाई टेकेर जनताले जसलाई साथ दिनुहुन्छ उनी चाहिँ अग्रपङ्क्तिमा आउँछ। त्यो विषयमा चाहिँ हामी पनि चाहिँ हकदार छौँ भन्ने कुरामा हामी विश्वास साथ अगाडि भन्छौँ। बाँकी कुरा प्रचार क्रममा जनताको बिचमा जाँदा हामी भन्ने नै छौँ। ल।